पहिलोपल्ट कुनै भुलको अगाडि गएर बोलेको याद छ? छ भने त्यो यादलाई डिलिट गर्नुहोस्। खराब र भयानक यादलाई नसम्झेकै राम्रो। दबावमा काम गर्दा सबैको हाल उस्तै हो। राम्रो प्रदर्शनको दबाब, आर्थिक दबाब, कुनै परियोजनामा समय पाबन्दीको दबाब, तपाईँ र ममा कुनै फरक छैन। दबाबले हामीमा आउने नर्भसनेस एउटै हो, तर मात्र फरक छ त्यो उत्तेजनाको व्याख्या। फुटबल त सबैले मन पराएर हेरेकै खेल हो। खेलाडीहरूको अन्तर्वार्ता पनि सुन्नुभएकै होला। के तपाईँलाई रिजल्ट्सको डर लागेको थियो? कतिको नर्भस हुनुहुन्थ्यो भन्दा तिनीहरू भन्छन्, जित र हार त खेलको एउटा पाटो हो, हामी त रमाइलो गर्दै खेल्छौँ। तिनीहरू साँच्चै नर्भस नहुने त कदापनि होइन। सोच्नुहोस्, करोडौँ मानिसहरूले तपाईँलाई हेरिरहेका छन्। मात्र के फरक हो भने कुनै पनि महत्त्वपूर्ण घटनाले शरीरमा ल्याउने उत्तेजनाको उचित व्याख्या। ल, हामी नर्भस हुँदा के हुन्छ? हृदयको धड्कन बढ्छ, पसिना छुट्छ, शरीर सिङ्रिङ्ग हुन्छ, अगाडि के होला भन्ने छटपटी हुन्छ। ल, हामी एक्साइटेड हुँदा के हुन्छ त? ल, मानौ तपाईँलाई तपाईँको दाइले एउटा गिफ्ट ल्याइदिनु भएको रहेछ। अब तपाईँ एक्साइटेड हुनुहुन्छ, के गिफ्ट होला? आइफोन एक्स हो कि गेमिङ ल्यापटप हो कि? मनमा खुल्दुली बढ्छ, मुटु ढुकढुक गर्छ। त्यसैले नर्भस हुनु र एक्साइटेड हुँदा शरीरमा एउटै खालको उत्तेजना पैदा हुन्छ। त्यसैले हामीले पनि ती विश्वस्तरीय खेलाडी, ती प्रभावशाली नेताहरू, ती प्रतिभाशाली गायकहरू जसरी यो उत्तेजनालाई नर्भस नै छैन, यो त एक्साइटमेन्ट हो र यो त अपूर्व अनुभव हो भन्न थाल्नुपर्छ। कहाँ दिनौँ जसो यस्तो साहसिक काम गर्न पाइन्छ र? अब दबाबमा शरीरले जे महसुस गरेको छ त्यसलाई नर्भस नै छैन, एक्साइटमेन्ट हो भनेर व्याख्या गर्न थाल्नुहोस्। किनभने त्यो त एउटै अनुभव हो, किन बेकारको तनाव लिने?